नियमन आयोगबाट यो डेडिकेटेड ट्रङ्क लाइनको विषयमा उहाँहरूले धेरै विषयहरू उठान गरिसक्नु भएको छ। मैले चाहिँ सरसर्ती यो मलाई पनि यो प्राप्त भएको छ, यो विद्युत प्राधिकरणलाई करिब 7-8वटा बुँदाहरू प्राप्त भएको छ। त्यसको जवाफ म सिलसिलेवार दिने कोसिस गर्छु र त्योभन्दा अगाडि अलिकति यहाँ उठेका विषयहरू र अहिलेसम्म भए गरेका विषयलाई अलिकति म जोड्न चाहन्छु। म धेरै चाहिँ टाइम लिँदिनँ। वास्तवमा आज हामी यो जुन छलफल गरिरहेछौँ डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धमा, यो छलफल करिब करिब 4-5 वर्ष भयो हामी छलफलमै छौँ। यो छलफल यस्तो बहस हाम्रो वकिल उद्योगी साथीहरूको वकिल राखेर अदालतमा वर्षौँसम्म छलफल भएको छ, बहस भएको छ, वर्षौँसम्म, एक वर्ष होइन 5 वर्ष 6 वर्षसम्म बहस भएको छ। जिल्ला अदालतमा मात्रै होइन, उच्च अदालत सर्वोच्चसम्म बहस भएको छ र त्यो बहसमा योभन्दा धेरै इस्युहरू उठेको छ, धेरै विषयमा छलफल भएको छ। यो 5-6वटा विषय मात्रै होइन, वर्षौँसम्म छलफल हुँदाखेरि त्यहाँ टिओडीका विषयदेखि लिएर तमाम विषयहरू छलफल भएको छ। र भर्खरै मलाई प्राप्त भएको जानकारी अनुसार 90वटा मुद्दा, अस्ति मैले 55वटा भनेको थिएँ, 55वटा मुद्दा चाहिँ उच्च अदालत र सर्वोच्च मात्रै रहेछ, जिल्ला अदालत सबै गरेर 90वटा मुद्दामा बहस पैरवी छलफल भएको छ। त्यो 90वटा मुद्दा मध्ये 90वटा मुद्दाकै माग दाबी खारेज भएको छ, 90वटाकै। यो अहिलेको अवस्था यो हो। अदालतमा पटक पटक छलफल, यो अहिले जुन हामी छलफल गरिरहेको छौँ, एक घन्टामा हामी कति नै छलफल हुन्छ र त्योभन्दा कैयौँ गुणा इस्युहरूमा हामी छलफल गऱ्यौँ। यो विषय त्यहाँ मात्रै अदालत मात्रै सीमित रहेन, योभन्दा अगाडिको लेखा समितिको बैठकमा उपसमिति गठन गरेर करिब करिब 9 महिना उहाँहरूले छानबिन गर्नुभयो, करिब करिब 9 महिना। मैले भएको विषयलाई मात्रै जानकारी गर्न त चाहेको हुँ। धेरै छलफल भएर तत्कालीन लेखा समितिले एउटा निर्देशन दियो, 60 दिनभित्र पैसा उठाउने, नउठेमा लाइन काट्ने भनेर निर्देशन दियो। त्यो अनुसार कार्यान्वयन गर्ने भनेर हामीलाई आयो। त्यति मात्रै होइन, तत्कालीन मन्त्री परिषदले एउटा समिति गठन गर्यो, सचिवहरूको र 3टा मन्त्रीको संयोजनमा। उहाँले एउटा रिपोर्ट दिनुभयो, त्यो रिपोर्ट तत्कालीन मन्त्री परिषदले नै स्वीकृत गरियो र त्यो रिपोर्ट अनुसार पनि लिनुपर्छ, त्यो बिचको पार्ट लिनुपर्छ र अगाडि र पछाडिको पार्टको सम्बन्धमा नियमन आयोगले आवश्यक छलफल गरी निर्णय गर्नुपर्छ भनेर त्यो रिपोर्टमा उल्लेख छ र त्यही रिपोर्ट कार्यान्वयन गर्ने, तत्तत् निकायले कार्यान्वयन गर्ने भनेर तत्कालीन मन्त्री परिषदले भनेको अवस्था हो। त्यसपछि अस्तिको अवस्था आयो, पछिल्लो मन्त्री परिषदले एउटा आयोग गठन गर्यो। त्यो आयोगको रिपोर्ट अनुसार बिचको यो आयोगकोमा एउटा फरक के छ भने यो मन्त्री परिषदले हामीलाई दिएको रिपोर्टमा बिचको लिने, अगाडिको सबजुडिस छ त्यसलाई स्थगित गर्ने र लास्टको जुन पार्ट छ यो लोड सेडिङ अन्त्य भएपछिको पार्टमा दुईटा
होइन, मन्त्री परिषदका दुईटा चिठी छन् है। त्यो दुईटा चिठीमा कुन चिठीमा के हो, कुन चिठीमा के हो?
होइन, हामीलाई प्राप्त ऊर्जा मन्त्रालय प्राप्त भएको र हामीलाई प्राप्त भएको चिठी त्यही हो। हामीलाई अरू चिठी प्राप्त भएको छैन, ऊर्जा मन्त्रालयले अरू चिठी फर्मल्ली प्राप्त भएको छैन। त्यो भएको हुनाले त्यो प्राप्त भयो हामीले। अब त्यसमा पनि बिचको लिने फरक एउटा के हो भने लास्टको पार्ट जुन लोड सेडिङ अन्त्य भएपछिको पार्टमा नलिनु भन्ने प्रश्न आएको छ। त्यहाँ चाहिँ अघिल्लो कुनै पनि निर्णयले त्यो प्रश्न भएको थिएन।
पछिल्लो निर्णयले चाहिँ त्यो प्रष्ट भनिदिएको छ। लोड सेडिङ अन्त्य भएपछि हाम्रो पनि नियमन आयोगले त्यो निर्णय चाहिँ गर्नुपर्छ भनेर अघिल्लो चाहिँ कमिटीहरूले भनेको थियो, किनभने न्यायिक निरूपण गर्ने नियमन आयोग हो, कुनै पनि अरू आयोगले गर्न सक्दैन। त्यो चाहिँ निर्णय गर्नु भनेर पठाउँदाखेरि नियमन आयोगबाट निर्णय नभएको हुनाले आयोगबाट त्यो आएको हुनाले त्यो आएको छ। र त्यो आइसकेपछि सर्वोच्च अदालतमा PIL परेको छ, पब्लिक इन्ट्रेस्ट लिटिगेसन चाहिँ को मुद्दा परेको छ। यो अगाडि र पछाडिको झन् लिनुपर्छ। अगाडिको लोड सेडिङको अवस्था, पछिल्लो त निरन्तर विद्युत सप्लाई पाएको अवस्थामा, डेडिकेटेड भनेको निरन्तर विद्युत सप्लाई पाएको अवस्थामा त्यो पनि लिनुपर्छ भनेर सर्वोच्चमा मुद्दा पर्यो। मुद्दा परिसकेपछि विद्युत प्राधिकरण, मन्त्री परिषद सबैलाई चिठी प्राप्त भएको छ, हामीलाई डकुमेन्ट मागेको छ, उपस्थितिको लागि बोलाएको छ। त्यसपछि विद्युत प्राधिकरणको बोर्डले एउटा निर्णय के गरेको छ भने पहिला पहिलाको निर्णयअनुसार विद्युत प्राधिकरणको बोर्डले तिनवटा बोर्डले लिने भनेर निर्णय गरेकै छ। पछिल्लो अदालतको निर्णय र क्याबिनेटको निर्णय अनुसार हामीले के गर्यौँ भने अघिल्लो पनि त्यो चाहिँ क्याबिनेटकै निर्णयमा छ, सबजुडिस छ 6 महिनाको, त्यसपछिको बिचको लिने भनेको छ, हामीले लिने निर्णय गरेका छौँ। लास्टको पार्ट जुन छ लोड सेडिङ अन्त्य भएपछिको पार्टमा फेरि अदालतको सबजुडिस आएको परेको हुनाले यो अदालतको निर्णय नभएसम्मलाई यसलाई पनि स्थगन गर्ने भनेर विद्युत प्राधिकरणको बोर्डले नलिने भनेर निर्णय पनि गरेको छैन, लिने भनेर निर्णय पनि गरेको छैन। अदालतमा सबजुडिस परेको हुनाले यसलाई स्थगन गर्ने भन्ने मात्रै निर्णय भएको छ। अब रह्यो यो बिचको पार्ट। अब बिचको पार्ट हामीले लिनै पर्छ, किनभने दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ, यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ। सबै अदालतमा बाट उहाँहरूको माग दाबी खारेज भएको छ। अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो। अब यो समस्याको जड किन आयो त? यो उद्योगी साथीहरूले भन्नुभयो यो हामीलाई चाहिँ हुँदै नभएको बिल गर्नुभयो, धेरै कुराहरू उहाँले उठाउनुभयो। समस्या उहाँहरूबाटै उत्पत्ति भयो। हामीले बिल गऱ्यौँ, हामीले बिल एक्लैले गरेको पनि होइन, यो महसुल निर्धारण आयोगले गरेको निर्णय र हाम्रो विभिन्न कमिटी गठन, बोर्डको कमिटी गठन भएर गरेको निर्णयहरूको आधारमा बिल गऱ्यौँ। कसैको रेगुलर बिल भयो, कसैको छुटेको भएमा छुट बिलको रूपमा गयो। उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूको लागि प्रक्रिया छ। उहाँहरू उद्योगी साथीहरू हुनुहुन्छ। म पनि विद्युत प्राधिकरणमा ट्याक्स फाइल गर्दाखेरि ट्याक्समा चित्त बुझेन भने म पुनरावलोकनमा जानै पर्छ। मैले कति पैसा राख्नुपर्ने म राखेर जान्छु। उहाँले के निर्णय भन्ने गर्ने कुरा त त्यहाँ निर्णय गर्नेले गर्ला नि त। तर कुनै पनि त्यो उहाँहरूको पुनरावेदन पुनरावलोकनमा आउने कुनै पनि उद्योगले त्यो चासो देखाउनु भएन, कोही पनि उद्योग पुनरावलोकनमा आउनु भएन। एउटा उद्योग हाम्रो पशुपतिजीले भनिराख्नुहुन्छ, म चाहिँ 3 महिना 1 महिना हो कि 3 महिनाको बिलमा म पुनरावेदन गएको थिएँ, मेरो निर्णय नै भएन भन्नुभयो। त्यो निर्णय उहाँले जुन ठाउँमा हाम्रो पुनरावेदन समिति छ त्यो ठाउँमा नगरिकन शाखामा दर्ता गर्नुभएको रहेछ। त्यो शाखाबाट उहाँहरूले अर्कै हिसाबले चाहिँ बिलिङ गरेको हुनाले त्यो उहाँहरूको चाहिँ एड्रेस नभएको रहेछ। पछि हामीले थाहा पाएपछि त्यो चाहिँ पुनरावलोकन समितिमा ल्याएर त्यो निर्णय गरिसकेको छ। र जति पनि पुनरावेदन आएको छ सबैको निर्णय गरिदिएको छ उहाँहरूले। र हामीले गरेको निर्णय पनि बदर भएको छ। धेरै निर्णयहरू यो नर्सिङ होमहरूको केही डेडिकेटेडै विषयहरू पनि हाम्रो पुनरावेदन समितिले बदर गरेको अवस्था पनि छ। हाम्रो सञ्चालक समितिको एउटा पुनरावेदन समिति छ। कुनै पनि उद्योगी पुनरावेदनमा आउनु भएन र पुनरावेदन अहिले 90वटा मुद्दामा धेरैजसो अदालतले निर्णय गर्दाखेरि तपाईँहरू किन पुनरावेदनमा जानु भएन भन्ने क्वेसन उहाँहरूले पनि गर्नुभएको छ। यो विषय उहाँहरूले प्रक्रिया किन मिच्नुभयो? र त्यसमा पनि भएन भने उहाँहरू नियमन आयोगको ऐन त छ, ऐन अन्तर्गत 5% तिरेर त्यहाँ जानुपर्ने रहेछ नि त, किन जानु भएन? त्यहाँ जानु पर्थ्यो, उहाँले निर्णय गर्नुहुन्थ्यो। अब मैले दिएको बिल मै ठिक छैन भनेर कसरी भन्ने? मेरो पनि बाध्यता छ नि त। मैले त ठिक छ भनेर मेरो त्यत्रो कमिटीले छलफल गरेर सबै गरेर ठिक छ भनेर दिएको बिल ठिक छैन भनेर त निकायमा जानु पऱ्यो नि प्रक्रियामा। र उहाँले पनि गरिदिएन भने त्यसपछि उहाँ अदालत जाने हो, जिल्ला अदालत जाने होला, त्यसपछि उच्चमा जाने होला, सर्वोच्चमा जाने होला। उहाँहरू प्रक्रिया कुनै पनि चाहिँ फलो गर्नुभएको छैन। उहाँहरूले त्यो प्रक्रिया किन फलो गर्नु भएन? समस्याको जड यी नै हो, त्यहीँबाट चाहिँ समाधान हुन्थ्यो होला नि त, किन गर्नु भएन? उहाँहरूलाई के छ भने त्यहाँ गयो भने समस्यामा पर्छ। उद्योगी साथीहरूले ट्याक्स फाइल गर्दाखेरि ट्याक्सले केही कुरा गर्यो भने उहाँले राखेर जानै पर्छ पुनरावेदनमा, के अरे राजस्व न्यायाधिकरणदेखि लिएर सबैमा चाहिँ उहाँहरू नगइकन अदालत जानुभयो भने अदालतमा उहाँहरू हार्नुहुन्छ। किन गर्नु भएन उहाँहरूले? यसमा चाहिँ किन गर्नु भएन? यो गम्भीर विषय छ। अब अर्को कुरा, यो केही उद्योगको मात्रै विषय होइन, करिब करिब 341वटा उद्योगी साथीहरू डेडिकेटेड ट्रङ्क लाइनमा थिए। त्यसमध्ये करिब करिब चाहिँ 184वटा डेडिकेटेड, 54वटा चाहिँ ट्रङ्क लाइनको चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनका उद्योगी साथीहरूले कन्टिन्यू करिब 2 अरब पैसा सुरुदेखि तिरिराख्नु भएको छ, तिर्नुभयो। त्यसमा हाम्रो सरकारी कार्यालयहरू पर्छ, अदालतै पनि पर्छ, एयरपोर्ट पर्छ र धेरै चाहिँ सरकारी चाहिँ उद्योगहरू पनि पर्छ। उदयपुर सिमेन्ट, हेटौँडा सिमेन्ट यिनीहरूले डेडिकेटेडको पैसा तिरेको छ, सबैले तिरेको छ। बिचमा यो विवाद आइसकेपछि हामी पनि तिर्दैनौँ भनेर उहाँहरूले रोक्नुभयो। र अर्को चाहिँ यो डाबर नेपाल, सूर्य नेपाल र हिमाल आइरन उहाँहरूले कन्टिन्यू यो 77 साल असारसम्मै तिर्नुभयो। डाबर नेपाल, सूर्य नेपाल, हिमाल आइरन 77 साल असारसम्मै तिर्नुभयो। अहिलेको एउटा निर्णय जुन आएको छ क्याबिनेटबाट, त्यो अनुसार नतिर्ने हो भने मैले डाबर नेपाललाई 14 करोड रुपियाँ फिर्ता गर्नुपर्ने हुन्छ। यो स्थिति हो। अब नतिरेको भनेको अहिले करिब 58वटा, 61वटा। र उहाँहरूले अब यो अवस्थामा डेडिकेटेड र ट्रङ्क लाइन लोड सेडिङको अवस्थामा हामीले चाहिँ अलिकति बढी उद्योगीहरूलाई दिँदाखेरि काहीँ न काहीँ लोड सेडिङ भएको होला, त्यसको असर त लोड सेडिङ बढेको होला, जनतालाई केही न केही असर परेको होला। यो हिसाबले डेडिकेटेड ट्रङ्कको चाहिँ रेट बढी दिएको हो। अब हामीले राजस्व उठाउन खोजेको, राजस्व उठाउन खोज्दाखेरि अब उहाँहरूले जुन हिसाबले धेरै निकायहरूमा छलफल भयो, विद्युत प्राधिकरणले अहिले हामीले राजस्व उठाउँदै गर्दाखेरि यो डेडिकेटेड ट्रङ्क लाइनको विद्युतको बक्यौता उठाउँदै गर्दाखेरि विभिन्न चरणमा जुन मिडियामा सबै ठाउँमा जुन आएको छ, त्यसले गर्दाखेरि धेरै अरू ग्राहकहरूले हामी पनि तिर्दैनौँ भन्ने अवस्थामा हाम्रो बक्यौता धेरै बढ्दै गएको अवस्था छ। बक्यौता यति धेरै बढेको छ, भर्खरै हिजो अस्ति मात्रै सङ्खुवासभातिर हामी तिर्दैनौँ भनेर हाम्रो कर्मचारीलाई पिटेर पठायो। तिर्दैनौँ होइन कि लाइन काट्न जाँदाखेरि तिमीहरू उद्योगको चाहिँ ठुलो उद्योगको चाहिँ नलिने, हामीलाई चाहिँ लाइन काट्न आउने भने अब हामीले लाइन काट्न सक्ने स्थितिमा पनि भएनौँ। 1,40,80,000वटा लाइन वर्षमा हामी काट्थ्यौँ। हाम्रो चाहिँ बक्यौता उठाउने भनेकै लाइन काटेर हो। अस्ति सभापतिज्यूले भन्नुभयो यो मिटर ब्याजी हाम्रो 7 दिनभित्र चाहिँ कसैले हाम्रो बिल भएको 7 दिनभित्र कहिले पनि हाम्रो प्रिपेड छैन। फेरि महिना दिन चार्ज गरेपछि महिना दिन बालेपछि अनि बिल गर्छौँ, त्यसपछि 7 दिनभित्र तिर्यो भने 2% रिबेट दिन्छौँ। त्यसपछि 15 दिनतिर भित्र तिर्यो भने 5% जति पेनाल्टी लाग्छ। 15देखि 30 दिन गऱ्यो भने 10% लाग्छ र 30बाट 41 दिन भयो भने हामीलाई करिब करिब 25% लाग्छ। त्यसपछि पेनाल्टी लाग्दैन। र 60 दिन तिरेन भने लाइन काटेर असुली गर्नुपर्छ, अरू उपाय हामीसँग छैन। चुप्पो लाएर बस्यो भने अब हाम्रो पेनाल्टीको पनि क्लज छैन भनेपछि हामी लाइन काटेर उठाउने बाहेक हाम्रो उपाय छैन। त्यो भएको हुनाले हामीले लाइन काट्ने कार्य चाहिँ व्यापक रूपमा गरेका हुन्छौँ। महिनामा हाम्रो करिब करिब 9 अरब पैसा उठ्नुपर्ने हुन्छ। त्यो राजस्व उठेन भने हामीले आइपिपीहरूको अहिले हामीले पावर पर्चेस गरेको पैसा प्रत्येक महिना 7 अरब जति तिर्नुपर्छ। त्यो तिर्न सकेन भने कतिवटा ब्याङ्क डुब्छ थाहा छैन। त्यो भएको हुनाले यो गम्भीर स्थितिमा हामी छौँ। राजस्व उठाएर लगानी गर्ने हो, बक्यौता उठाएर हामीले यत्रो ठुलो लगानी गर्नुपर्नेछ। वर्ल्ड ब्याङ्क, एडिबी लगायतका ठुल्ठुला चाहिँ ऋणमा हामी ऋण लिएर लगानी गर्नुपर्नेछ। यो राजस्व उठाएर हामीले विद्युत प्राधिकरणको कर्मचारीले बाँड्ने होइन। यो लगानी गरेर उद्योगी साथीहरूको उद्योगमा रिलायबल क्वालिटीको सप्लाई हामीले दिने हो र आम जनतालाई क्वालिटीको सप्लाई दिने हो। त्यो भएको हुनाले अब विभिन्न निकायबाट देशको कार्यपालिका, व्यवस्थापिका लेखा समिति, न्यायपालिका, महालेखा सबैतिर यो छलफल भएर चाहिँ विभिन्न निर्णय भइसकेको अवस्थामा हामी फेरि पनि यहाँ निर्णय गर्दैछौँ, छलफल गर्दैछौँ। फेरि पनि लेखा समितिमा तेस्रोचोटि छलफल गर्दैछौँ यो डेडिकेटेड र ट्रङ्क लाइनको बारेमा। त्यो भएको हुनाले मेरो अत्यन्तै चाहिँ आग्रह, रिक्वेस्ट, यो विवादलाई छिटोभन्दा छिटो कुनै पनि निकायले कसरी सल्टाउन सकिन्छ सल्टाएर अगाडि बढ्नुपर्छ। हामी लामो समय अनगिन्ती यो छलफलमै मात्रै 8 वर्ष छलफलमै मात्रै बसिरहेका छौँ। यसलाई सहयोग गरिदिनु हुन आम उपभोक्ता साथीहरू र मान्यज्यूहरूलाई पनि म हार्दिक आमन्त्रण अनुरोध गर्दछु। अब म यो क्वेसनहरूको केही जवाफ दिन चाहन्छु। यो पहिलो क्वेसन हामीलाई नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको मिति 72/3/12 को निर्णयले 72 श्रावण 1 देखि डेडिकेटेड फिडर मार्फत विद्युत खपतको हकमा नयाँ महसुल दर कायम गर्ने निर्णय गरेको भए पनि उक्त निर्णय तत्कालीन विद्युत महसुल निर्धारण आयोगमा तत्काल किन पेश गरिएन? यो क्वेसन वास्तवमा यो 72/3/12 मा तत्कालीन व्यवस्थापनमा म पनि थिएन, 73 भदौदेखि आएको हो। मैले बुझेअनुसार त्यो निर्णय 73 असाढ 12 गते निर्णय भयो र त्यसपछि विद्युत प्राधिकरणले यसलाई लागू गर्ने निर्णय गरियो र केही हस्पिटल यो यसको ब्याकग्राउन्ड त मुख्य गरेर हस्पिटलहरूबाट सुरु भएको हो। यो वीर हस्पिटल लगायत सरकारी हस्पिटल, नर्सिङ होमबाट सुरु भयो डेडिकेटेड चाहियो भनेर। अब धेरै हस्पिटलहरूमा धेरै चाहिँ डेडिकेटेड भएको ठाउँहरूमा बिल सुरु भयो, बिलिङ सुरु भयो, प्रिमियम शुल्क चाहिँ तोकिएको थियो। प्रिमियम शुल्क अनुसार त्यो तोकिएको बिल उठाउनको लागि चाहिँ कार्यान्वयन। वास्तवमा यो सबैको जड एउटै डकुमेन्ट छ, एउटा डकुमेन्ट। तत्कालीन समयमा एकजना सञ्चालक समितिको सदस्यको चाहिँ अध्यक्षतामा एउटा कमिटी गठन भयो, डेडिकेटेड र ट्रङ्क लाइनको कसरी कार्यान्वयन गर्ने र त्यसको रेट कसरी निर्धारण गर्ने भनेर त्यो भयो। त्यो हुनुको कारण पहिला चाहिँ उद्योगी साथीहरू धेरै ठाउँमा डेडिकेटेड चाहिँ सोध्दै नसोधिकन मिसयुज गरेको धेरै प्रमाण भेटेपछि यसलाई फर्मलाइज गर्न खोजेको बोर्डले, त्यो देखिन्छ, सबै फर्मलाइज गर्न खोजेको। त्योभन्दा अगाडिको हेर्ने हो भने कति ठाउँमा 24 घन्टा बत्ती बालेको देखिन्छ, जबकि 16-17 घन्टा लोड।
त्यो अवस्थामा यसलाई फर्मलाइज गर्नलाई त्यो कमिटी गठन भयो। त्यो कमिटीको डकुमेन्ट एकदमै महत्त्वपूर्ण छ है। यहाँहरूले बुझ्नुपर्ने त्यो कमिटीको डकुमेन्ट छ। सञ्चालक समितिले पनि के भन्यो, त्यो कमिटीको डकुमेन्ट स्वीकृत गर्ने भन्यो र उसले के अरे त्यसपछि नियमन महसुल निर्धारण आयोगले पनि त्यो कमिटीको डकुमेन्ट अनुसारको गर्ने भन्यो। अब हजुर भक्तबहादुर होइन, मनोज मिश्राको 72 साल, त्यो 72 साल चाहिँ माघमा गठन भएको हो त्यो कमिटी। त्यो गठन भएको कमिटीले 72 साल 71 साल माघमा गठन भएको, 72 साल असाढमा त्यसले रिपोर्ट दियो। असाढ 12 गते सञ्चालक समितिमा त्यो रिपोर्ट आयो। त्यो रिपोर्ट हजुरहरूले एकदमै चाहिँ यो रिपोर्ट हेर्नुपर्नेछ। यो सञ्चालक समितिले यो गर्ने भनेको छैन, यो रिपोर्ट स्वीकृत गर्ने भनेको छ। यो रिपोर्टमा के के छ भन्ने कुरा चाहिँ हजुरहरूलाई म केही कुरा राख्न चाहन्छु। यसमा डेडिकेटेड र ट्रङ्क लाइनलाई एकदमै स्पष्टसँग डेडिकेटेड लाइन भनेको छ। डेडिकेटेड अझ त्यो ट्रङ्क लाइन डेडिकेटेड भन्दा ट्रङ्क लाइन चाहिँ प्रिमियम चाहिँ लाइन हो भन्ने चाहिँ पछिल्लो चरणमा चाहिँ उभा छ। अब यसमा के भयो भने डेडिकेटेड लाइन भनेको दुईवटा क्याटेगोरीमा छ। दुईवटा क्याटेगोरीमा क नम्बरमा 24 घन्टा निरन्तर विद्युत सेवा दिने डेडिकेटेड लाइन, त्यो भनेको सरकारी हस्पिटल। सरकारी हस्पिटललाई पछिल्लो चरणमा हामीले डेडिकेटेडको पैसा पनि लिएका छैनौँ नर्मल टेरिफमा, तर 24 घन्टा डेडिकेटेड लाइन दिनुपर्छ भनेर एयरपोर्ट र संवेदनशील सुरक्षा निकायहरू भनेको छ। त्यो भएको हुनाले 24 घन्टा विद्युत आपूर्ति हुने भनेको यस्ता संवेदनशील क्षेत्रलाई भनेको थियो। र अर्को लोड सेडिङमा समावेश हुने डेडिकेटेड लाइन भनेको छ। लोड सेडिङमा समावेश हुने डेडिकेटेड लाइन भनेको औद्योगिक प्रतिष्ठानहरू, व्यापारिक प्रतिष्ठानहरू, गैर व्यापारिक प्रतिष्ठानहरू। डेडिकेटेड त डेडिकेटेड हो, त्यो महसुल डेडिकेटेडको लाग्छ, तर उहाँहरूलाई चाहिँ लोड सेडिङको अवधिभन्दा केही बढी चाहिँ सप्लाई पनि हुन्छ, तर डेडिकेटेडको चाहिँ भोल्टेज रिलायबिलिटीको हिसाबले उहाँहरूलाई डेडिकेटेड लाइन दिने भएपछि यसलाई यसरी व्याख्या गरिएको छ। र अर्को कुरा उहाँहरूले 24 घन्टा हामीलाई चाहिँ नोटिसको कुराहरू पनि पछि नोटिसमा पनि आउँछ। र यही रिपोर्टमा के भन्यो भने यो 4.13मा यहाँ के भनेको छ भने डेडिकेटेड भने पनि नेविप्रामा माग र आपूर्ति बीच ज्यादै अन्तर भएमा जुनसुकै समयमा पनि ग्राहकले स्वीकृत क्षमताभन्दा कम क्षमतामा रिड्युस्ड क्यापासिटीमा उद्योग प्रतिष्ठान सञ्चालन गर्नुपर्नेछ। यो डेडिकेटेडकै हो, यो हाम्रो धेरै शर्तमध्ये यो शर्त छ, डेडिकेटेड दिने डेडिकेटेड यो शर्त हुन्छ भनेर। र अर्को के भन्यो भने यहाँ अर्को व्याख्यामा के भनेको छ भने यो डेडिकेटेड फिडर र डेडिकेटेड आपूर्तिमा फरक छ। डेडिकेटेड फिडर भनेको डेडिकेटेड लाइन जाने हो, त्यो डेडिकेटेड फिडर भनेपछि त्यो डेडिकेटेड सम्झिनुपर्छ भनेको छ। डेडिकेटेड आपूर्ति, अनइन्टरप्टेड आपूर्ति भनेको चाहिँ जो अघि मैले 24 घन्टा सप्लाई हुने सरकारी हस्पिटल लगायतका विषयहरू छन्, त्यो 24 घन्टा सप्लाई हुने र औद्योगिक प्रतिष्ठानलाई लोड सेडिङमा पनि बस्न सक्ने डेडिकेटेड भनेर भनेको छ। यहाँ एउटा व्याख्या सबै कुरो लेखेको छ। यसरी डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्तिको व्यवस्था भई लोड सेडिङको अवधि घटाउने ग्राहकले, घटाउने ग्राहक भनेको छ, लोड सेडिङ अन्त्य भनेको छैन, लोड सेडिङ अन्त्य घटाउने ग्राहकले यस्तो आपूर्ति व्यवस्थाको लागि देहाय बमोजिमको विद्युत महसुल तिर्नुपर्ने छ भनेको डेडिकेटेडको पैसा तिर्नुपर्ने छ भनेको उहाँहरूलाई यसले पनि यो डकुमेन्टले पनि के भन्दैन भने 24 घन्टा आपूर्ति हुनुपर्छ भन्ने यसले पनि भेरिफाई गर्दैन। लोड सेडिङ 15 घन्टा हुँदाखेरि उहाँले पाउने 9 घन्टा हो, तर उहाँहरूले चलाउनु भएको छ कसैले 20 घन्टा, 22 घन्टा, 18 घन्टा, 15 घन्टा लोड सेडिङ अवधिभन्दा बढी चलाउनु भएको छ। लोड सेडिङ त उहाँहरूले घटाउनु भएको छ त। लोड सेडिङ घटाउने र डेडिकेटेड लाइन उहाँहरूको रिलायबल भोल्टेज, क्वालिटी, रिलायबिलिटी सबै हिसाबले प्रिमियम सेवा त लिइराख्नु भएको छ त। मैले अस्ति पनि भनेको थिएँ, एउटा चियाको चाहिँ साधारण होटेलमा 5 रुपियाँ पर्ला, 500 रुपियाँ पर्छ हायतमा गयो भने, 5 स्टारमा गयो भने डेडिकेटेडको सुविधा लिएको चिया त चिया नै हो। त्यो भएको हुनाले यो चाहिँ यो डकुमेन्टलाई हजुरहरूले डकुमेन्टको रूपमा लिनुभयो, यही हो बेसिक आधार बेस। यो डकुमेन्ट हामीले स्वीकृत गऱ्यौँ, बोर्डले स्वीकृत गर्यो 72 चाहिँ असार 12 गते, र हामीले कार्यान्वयन गर्न अगाडि बिलिङहरू गर्न थाल्यौँ र वास्तवमा ल्याप्सेस भएको देखिन्छ। यसमा बोर्डको चाहिँ कार्यान्वयनको चरणमा जाने बेलामा तत्कालीन एमडीले किन का चाहिँ अघि सोध्नुभयो नियमन के अरे महसुल निर्धारण आयोगमा किन पठाइएन भन्ने कुरा, त्यसमा केही ढिलो भएको रहेछ। र यहाँ के आयो भने अब यो विषय चाहिँ केही समयपछि पुस मङ्सिरतिर चाहिँ तत्कालीन महसुल निर्धारण आयोगले चाहिँ एउटा चिठी पठायो विद्युत प्राधिकरणलाई, यो डेडिकेटेड र यो नयाँ टेरिफ लगाउने तपाईँहरूको काम होइन, यो तपाईँहरूको अधिकार क्षेत्रभन्दा बाहिर गएको छ, अहिलेसम्म जति लिएको छ त्यो पनि फिर्ता गर्नु, अब आइन्दा नलगाउनु भनेर पैसा पनि फिर्ता गर्नु, अब आइन्दा नलगाउनु भनेर उहाँहरूले 72/9/19मा, 72 पौष 19मा उहाँहरूले निर्देशन दिनुभयो। निर्देशन दिइसकेपछि यो विषय तत्कालीन लेखा समितिमा अट्र्याक्सन भयो र त्यहाँ केही विषयहरू तत्कालीन चाहिँ महसुल निर्धारण आयोगको अध्यक्षज्यूले, मैले हिजो इन्टरभ्यू हेरिरहेको थिएँ, उहाँले पनि बोलिराख्नु भएको थियो यस्तो यस्तो अवस्था थियो भनेर लेखा समितिले नै बोलाउनु भयो उहाँहरूले। यो विषयमा रेटै चाहिँ पैसै फिर्ता गर्नु भनेपछि यो गम्भीर विषय भयो भनेर लेखा समितिमा छलफल भयो। लेखा 72/9/23 को सार्वजनिक लेखा समितिको निर्णय अनुसार विद्युत महसुल निर्धारण आयोगले विद्युत महसुल छुट दिन गरेको निर्णय कार्यान्वयन नगर्न, फेरि लेखा समितिले यो विद्युत महसुल निर्धारण आयोगको निर्णयलाई कार्यान्वयन नगर्नु भन्यो र उठेको महसुल फिर्ता नगर्न र प्राधिकरणले असुल गर्दै आएको महसुल साबिक दरमै असुल गर्न ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणलाई निर्देशन दियो। र त्यसपछि लेखा समितिको उक्त निर्देशन समेतका आधारमा विद्युत महसुल निर्धारण आयोगले मिति 2072 9/29 गते र मिति 2072 10/10 को बैठकबाट प्राधिकरणको मिति 2072 3/12 को निर्णय अनुसार कायम भएको महसुल स्वीकृत गरेको, अनुमोदन पनि भएन भनेन, त्यसलाई स्वीकृतै भन्यो। त्यही चाहिँ असार साउनदेखि लागू हुने गरेर चाहिँ स्वीकृत गरी कार्यान्वयन गर्नु भनेर आयो। त्यो भएको हुनाले हामीले 72 सालदेखि नै यसको चाहिँ कार्यान्वयन गरेको हो। र यसमा अदालतको पनि नजिर छ हजुर। यो त्यसपछि हामीले चाहिँ माघतिर बिल काटेको रहेछ चारवटा उद्योगलाई। एउटा उद्योग लक्ष्मी स्टिल, अर्को चाहिँ बुटोल सिमेन्ट र सर्वोत्तम सिमेन्ट र शिवम सिमेन्ट। पश्चिममा तिनवटा उद्योग र बुटोल शिवम सिमेन्टलाई बिल काट्दाखेरि उहाँहरू अदालत जानुभयो। अदालत गएपछि फागुनतिर अदालतले स्टे अर्डर दियो। चारवटा उद्योगको कुरा गरिरहेको थिएँ। यो पश्चिमको बुटोल सिमेन्ट, यो लक्ष्मी स्टिल र सर्वोत्तम सिमेन्ट, उहाँहरू जिल्ला उच्च सर्वोच्चसम्म जानुभयो, सबै हार्नुभयो। र त्यसपछि उहाँहरूले आएर 9 करोड रुपियाँ पैसा तिर्नुभयो वैशाख के अरे फागुनसम्म, कार्तिकदेखि फागुनसम्म 72कै। यो ट्रङ्क लाइनको थियो। ट्रङ्क लाइन पनि त्यो बेला ट्रङ्क पनि डेडिकेटेडै हो भनेर त्यो व्याख्या त्यो बेलै अदालतमा भइसकेको व्याख्या हो। त्यो उहाँहरूले पैसा पनि तिर्नुभयो। त्यसपछि केही समय तिर्नुभयो, फेरि रोक्नुभयो उहाँले। त्यो भएको हुनाले यो एउटा अदालतको नजिर पनि के छ भने 72 साल अब साउनदेखि जुन चाहिँ अप्लाई गर्यो त्यो चाहिँ ठिक छ भनेर एउटा नजिर त्यो भयो। तर अर्को चाहिँ सर्वोच्चमा चाहिँ एउटा शिवम सिमेन्टको केसमा उहाँहरूले एउटा शिवम सिमेन्टको केसमा 75 साल कार्तिकमा आएर एउटा निर्णय भयो। उहाँको करिब 2 वर्ष लाग्यो, 2 वर्षभन्दा पनि बढी लाग्यो। 75 साल कार्तिकमा आएर एउटा निर्णय के भयो भने यो नियमन आयोगले अनुमोदन गरेको समय जुन छ त्योभन्दा अगाडिकोलाई चाहिँ नलिने, साउनदेखि पुससम्म नलिने र पुसदेखि माघदेखि कन्टिन्यू लिने भनेर परमादेश जारी गरे, परमादेशै जारी गरे 75 सालमा आएर। यो 72 साल साउनदेखि पुससम्मलाई नलिने, 72 साल माघदेखि कन्टिन्यू लिने भनेर परमादेश जारी भएछ र त्यो बिल गर्दाखेरि अहिलेसम्म उहाँहरूले तिर्नु भएको छैन। अदालतले परमादेश जारी गरेको पैसा उहाँहरूले तिर्नु भएको छैन र फेरि उहाँहरू चाहिँ विभिन्न उसमा चाहिँ अदालत जानुभएको छ। र त्यसमा पनि 72 साल के अरे साउनदेखि पुससम्मको जुन नलिनु भनेको छ त्यसमा विद्युत प्राधिकरण सर्वोच्चमा हामी गएका छौँ लिनुपर्छ भनेर, र सर्वोच्चले निस्सा दिएर त्यो विचाराधीन अदालतमा हामी छलफलमै छौँ अहिले। त्यो भएको हुनाले त्यो चाहिँ विचाराधीन भनेको हो। शिवम सिमेन्टको केसमा त्यो चाहिँ फैसला त गर्यो, तर हामी फेरि पनि सर्वोच्चमा गएको हुनाले यो विचाराधीनै छ, यसलाई चाहिँ फाइनल मान्न मिल्दैन भनेर भने यही एउटा केस हो। तर अरू केस अरूलाई लागु हुन्छ कि हुँदैन भन्ने कुरा जसले चाहिँ अप्लाई गर्यो त्यो मात्रै हुन्छ भन्ने सर्वमान्य सिद्धान्तै होला, अरू कोही पनि अदालतमा गएको अवस्था होइन, सबैलाई लागु हुन्छ भन्ने हाम्रो जिकिर हो र त्यो चाहिँ यो तिनवटा उद्योगमा चाहिँ प्रमाणित पनि भइसकेको छ। र अर्को अब म 3 नम्बरको जिज्ञासामा गएँ। अब 3 नम्बरमा के लेख्नु भएको छ भने तत्कालीन प्रचलित कानुन व्यवस्था अनुसार टिओडी डेटा डाउनलोड गर्ने, बिलिङ गर्ने, छुट बिल जारी गर्ने र प्रिमियम महसुल उठाउने कार्य तोकिएकै समयमा किन गरिएन? यस्ता कार्य समयमै नहुँदा महसुल बुझाउनु पर्ने ग्राहकहरूले महसुल छली गर्ने वातावरण सिर्जना भएकोले सम्बन्धित कर्मचारीहरूको मिलोमतो छ कि छैन भन्ने आधार देखिएन, छैन भन्ने आधार देखिएन, यसको जिम्मेवारी कसले लिने भन्ने छ। अब यो हामीले जुन बिल गरेका छौँ त्यो टिओडीबाट डाउनलोड गरेको चाहिँ इनर्जीको रेकर्डेड बिल नै हो र हरेक महिना उहाँहरूलाई त्यो बिलहरू जारी हुन्थ्यो। त्यो बिल जारी गरेकोमा उहाँले नर्मल बिल तिरिराखेकै हो, नर्मल बिल तिरिराखेकै हो। पछिल्लो चरणमा आएर हामीले त्यही बिलमा प्रिमियम शुल्क जोडेर, त्यो डेडिकेटेडको प्रिमियम शुल्क जोडेर प्रिमियमको मात्रै बिल थप गरेको हो। त्यसको पनि हाम्रो बिल यहाँ चाहिँ उहाँहरूले बिलै दिनु भएन भन्ने छ। हरेकको एक्सेल सिट बनाएर बिल बनाएर हरेकको बिल हामीले दिएका छौँ। हरेकलाई चाहिँ दुई दुई पेजको बिल हामीले दिएका छौँ। यो बिल हामीले अस्ति पनि देखाएका छौँ। यो बिल हरेकको बिल छ, हरेकको महिना, हरेक महिना, हरेक वर्षको बिल हामीले दिएका छौँ। उहाँहरूलाई बिलै छैन भन्ने कुरा होइन, बिल छ।
प्रकारको त्यो होला भन्ने होइन। टिओडी भनेको चाहिँ त्यो तपाईँले दिएको बिल नै टिओडी बिल हो।
टिओडीबाट डाउनलोड गरेको बिलै हो। T1, T2, T3 भन्ने टाइम 1, टाइम 2, टाइम 3 को हुन्छ हाम्रो बिल। त्यो हरेक महिना गएको हुन्छ। त्यो चाहिँ हाम्रो
त्यो है तपाईँले देखाएको बिल त्यही टिओडी बिल त्यही हो।
त्यही हो, त्यही हो।
होला।
त्यो बिल त हाम्रो एम्पावर भन्ने सफ्टवेयर छ, हरेक बिल जान्छ,